र अब समय समयमा मान्छे ठाउँ ठाउँमा जन्मन्छन्। ती मान्छेहरू आफ्नो आदर्श र मर्यादाले उनीहरू मानिसको मनमा समाजमा धेरै लामो समयसम्म बाँचिरहन्छ। कि किन यस्य सजीवती भनेर भनिन्छ। मान्छे त जन्मन्छ मर्छ, जन्मन्छ मर्छ। तेरो बाजेको नाम के हो भने थाहै छैन, बाउको नामै थाहा छैन कतिपय मान्छे। र त्यसरी आफ्नो आदर्श र मर्यादाले मानिसको मनमा सधैँ बाँचिराख्ने व्यक्तिलाई युग पुरुष भनिन्छ। यो युग पुरुषहरूको दृष्टिकोण टाढा हेर्ने, भविष्य हेर्ने, दूरद्रष्टा। उनीहरूको दृष्टिकोण दूरदृष्टि हुनाले त्यसलाई दूरद्रष्टा भनेर भनिन्छ। त्यस्ता दूरद्रष्टा व्यक्तिहरूमध्ये अनि दुराडाँडामा जन्मनुभएका श्रीकान्त अधिकारी एकजना दूरद्रष्टा हुनुहुन्छ। र नेपालको प्रशासनिक इतिहासमा स्याङ्जाका सरदार भीमबहादुर पाण्डे, तनहुँको मानुङका सरदार यदुनाथ खनाल र लमजुङ दुराडाँडाका नरकान्त अधिकारी, उहाँहरूको नाम उल्लेखनीय छ। र नरकान्त अधिकारी अनि दूरद्रष्टा श्रीकान्त अधिकारीको पृष्ठभूमि हो, किनभने एउटा घरानाले काम गर्छ। ससुरालीको पृष्ठभूमि, मामलीको पृष्ठभूमि, आफ्नै वंशको पृष्ठभूमिले काम गर्छ। त्यस कारणले नरकान्त अधिकारीको पृष्ठभूमिमा श्रीकान्त अधिकारीको विकास भयो। र लमजुङमा मर्स्याङ्दी पारी, मर्स्याङ्दी वारी, मर्स्याङ्दी पारी चिती, चिती भनेको आँगनैमा धान फल्ने ठाउँ। तपाईँहरूले रामजी विष्टको नाम सुन्नुभएको छ। रामजी विष्टका बाजे धाने विष्ट, नाम त के हो, धान धेरै पाउनाले धाने विष्ट। श्री 5 महेन्द्रलाई भेटेर रामजी विष्टका बाजेले महाराजलाई अरी परेको घडीमा महाराजको चाहिँ फौज 6 महिनासम्म पाल्न सक्छु भने कति धान भयो होला? त्यस्तो मान्छे छ अहिले पनि? नेपाल सरकारलाई अरी परेको घडीमा म चाहिँ 6 महिना पाल्न सक्छु भन्ने हुन्छ? रामजी विष्टका बाजे धाने विष्ट, धान धेरै पाएको हुनाले धाने विष्टले राजा महेन्द्रलाई महाराजलाई अरी परेको घडीमा महाराजको फौज 6 महिनासम्म म पाल्न सक्छु भने। दुराडाँडा त डाँडामा छ, तर दुराडाँडामा पनि धानी विष्ट जस्तै भवेश भवदत्त खनिया। अब हामी पोखरामा जाँदाखेरि पनि अब त्यहाँ एउटा फाँट आउँछ, 1700 फाँट तनहुँको, लमजुङको दुराडाँडा पनि 1700 फाँट छ, 1700 फाँट छ सबै भवेश साहबको। लमजुङका माथि काठ काठका गुरुङहरू कहाँ पाउने पैसा? कोही डोको ल्याउँछ, कोही नाम्लो ल्याउँछ, कोही भकारी ल्याउँछ, कोही कोठो ल्याउँछ, कोही खैरो ल्याउँछ। भवे साहबका आएर चाहिँ नि बेसार गर्ने, भकारीसँग धान सार्ने जाने। 25 मुरी त भट्ट मात्रै फल्थ्यो अरे भवे साहबको, धान कति फल्यो होला? अब दुराडाँडामा पुराण भन्ने पण्डितहरू खनाल पनि रहेछन्, न्यौपाने पनि रहेछन्। मैले कसैले उचाल्न र पछार्न यो कुरो भनेको होइन, तर राजनैतिक चेतना र शैक्षिक जागरण अधिकारीहरूमा रहेछ र अधिकारीहरूको त्यो घरानाले दुराडाँडालाई चरक्क माथि उचाल्यो, लमजुङलाई माथि उचाल्यो, नेपाललाई माथि उचाल्यो। त्यस कारणले धान भएर मात्रै, धन भएर मात्रै हुँदो रहन्छ, राजनैतिक चेतना र शैक्षिक जागरण हुनुपर्दो रहेछ। श्रीकान्त अधिकारी भवदत्त खनिया जस्तो धनी त भए, तर आफ्नो भात खाने खेत बेचेर सर्वोदय हाई स्कुल बनाएको श्रीकान्त अधिकारीले। ऊ धान बेच्छ, राजालाई म 6 महिना फौज पाल्छु भन्छ, तर श्रीकान्तले आफ्नो भात खाने खेत बेचेर अनि सर्वोदय हाई स्कुल खुलाउँछ। त्यो राजनैतिक चेतना र शैक्षिक जागरण। मैले अघि नै भने, श्रीमानको उन्नति प्रगतिमा श्रीमतीको प्रशस्त हात हुन्छ। हामी फलानाको श्रीमती फलाना भन्छौँ, फलानाको स्वास्नी फलाना भन्ने अर्थमा श्रीमती शब्दलाई प्रयोग गरेर, तर श्रीमतीको अर्थ स्वास्नी होइन। श्री भनेको धन ऐश्वर्यको मती भनेको मालिक नि। त्यस कारणले श्रीमतीको सौभाग्यबाट श्रीमानको उन्नति प्रगति हुन्छ। फेरि महिलाको माइत कहाँ हो, मामली कहाँ हो, त्यो माइत र मामलीको कुरो आउँछ त्यहाँ।
श्रीकान्त अधिकारीको सहधर्मिणी गायत्री अधिकारी अहिले पनि हुनुहुन्छ। म पनि सोल्जर बोर्डमा पढेको, उहाँ पनि सोल्जर बोर्डमा पढेको, जयश्री डाँडे साहुको छोरी। 2019 सालमा पोखराको रामघाटमा देखाएको थिएँ मैले उहाँलाई। अहिले गएर उहाँको चाहिँ नि टोलमा म बस्न पुगेँ। हुन पहिले फेरि यहाँ सामन्ती कुरो गर्न खोजेको होइन, उहिलेको कुरो, जान्नुपर्ने कुरो, कलेजोको एउटा टुप्पामा लेखिराख्नु पर्ने कुरो। गण्डकी प्रदेशमा पूर्वतिरको साउको लमजुङ घनपोखराको सुब्बा मल्लाल गुरुङ, सुब्बा नर्जङ गुरुङ, चन्द्र शमशेरको मित मल्लाल गुरुङ सुब्बा, मनाङको जग्गा, मुस्ताङको जग्गा, बटौली चतरा अड्डाको जग्गा भनेको भन्सार उठाएर सरकारमा दाखिला गर्ने पूर्वतिरको साउ। साउ पनि कस्ता भन्दाखेरि त्यतिखेर एउटा भागवतको ठेली किन्छु भन्दाखेरि पैसा कहाँ पाउनु, पैसा भयो भने किताब कहाँ पाउनु, काशी जानलाई त आयल गयल भनेर जानु पर्थ्यो, मर्छ कि बाँच्छ। ती गुरुङ सुब्बाहरूले सिसङ्खुको नारायण दत्त घिमिरे भनेको मूल पण्डित त्यतिखेरको उसलाई गुरु मानेको रहेछ। अहिले बुटोल भन्छन्, त्यतिखेर बटौलीको चतरा अड्डामा बसेर वर्षै पछि भागवतको एउटा एउटा ठेली किनेर ल्यायो, पारायण गर्यो, आफ्नो गुरुलाई दान दियो। अहिले नेपालको अहिले त यी लाइब्रेरीमा अहिले भर्खरै पाइन्छ 18 ठेलीको 4 वेद। नेपालको राष्ट्रिय अभिलेखालयमा, त्रिभुवन विश्वविद्यालय अनि केशर पुस्तकालय, राष्ट्रिय पुस्तकालयमा 18 पुराणको ठेली छ त छैन। तर सिसङ्खुको नारायण दत्त घिमिरेका पनाति आनन्द घिमिरेको नाममा 18 पुराणको ठेली छ। लमजुङको दुर्गम सिसङ्खुको बाहुनको घरमा 18 पुराणको ठेली कहाँबाट आयो त? त्यो मल्लाल सुब्बा र नर्जङ सुब्बाले दान गरे। बाहुनको घरमा गुरुङले दान गरेको 18 पुराणको ठेली छ। यो हो समन्वयको भाव। तर अहिले ती बाहुनहरूले सुब्बा साहब भनेर तिनका सन्तानलाई भन्दैन, ती सुब्बाका सन्तानले के हो बाजे हो भनेर भन्दैन। अहिले भट्यास भएको छ। अहिले भट्यास छ, त्यो भएर त नेपाल बिग्रियो त। पश्चिमतिरको साहुको त जैसी डाँडे साहु, लु जैसी डाँडे साहुहरू यहाँ मुखिरहेको छ। चक्रबन्धु अर्यालका बाले जैसी डाँडाबाट घोडा चढेर नुवाकोट अड्डामा गएर डाँडा बडा हाकिम मै हुँ भनिदियो, के तकरार पर्यो। चक्रबन्धु अर्यालको पिताले बडा हाकिमलाई के भने, बडा हाकिम साहब मेरो छोरालाई बडा हाकिम बनाएर तपाईँकै जिल्लामा पठाउँछु। तर चक्रबन्धु अर्याल त विभिन्न मन्त्रालयको सचिव हुनुहुन्थ्यो, त्यसरी बडा हाकिमलाई हाँप दिन सकेन, किन आँधी फलै सबै जैसी डाँडे साहुको। जैसी डाँडे साहुको चेली गायत्री अधिकारी। गायत्री अधिकारीको मामली कहाँ त फेरि? अहिले त पर्वत ज्ञादी, यो सतौँ राज्य अन्तर्गत हो, सतौँ ज्ञादी, त्यो पनि आँगनैमा धान फल्ने ठाउँ पौडेलहरूको। हाम्रो चाहिँ शेषकान्त अधिकारीको श्रीमती र म एक दिन पोखरा गएको, मैले तुलसीनाथ पौडेलको कुरा मेरो मामा हो नि सरको भन्नुभयो। अनि पोखरा बिरुवाको पण्डित गङ्गाधर शास्त्री पराजुलीसँग मेरो सत्सङ्ग भयो। उहाँले के भन्नुभयो भन्दाखेरि अब घराना घरानाको बिहा, ज्ञानीका पौडेल र पोखरा बिरुवाको पराजुलीहरू पौडेलहरूको बिहा भयो। अनि एकपटक ज्ञानीका पौडेलको दुईवटा घर सानसानो, एउटा घरमा आगलागी भयो, धान कति थियो धन कति थियो, आइमा केटीकेटीहरू रुन थाले, चिच्याउन थाले। तर घरका पण्डितले साहुबाले तिमीहरू नरो नचिच्याउ, त्यहाँको धन धान लुगा फाटो कपडा केही पनि ननिकाल भनेर। ल अब त्यो एउटा पूजा थालीमा पूजा राख, घर कनकन्ती जलेको छ, आइमा केटीकेटी रुन थालेको छ, अग्निको पूजा गरे। कस्तो त्याग होला। त्यही कारणले आगोले खाएको बढ्छ, चोरले खाएको घट्छ भन्ने छ नि। घर जलेको छ, आइमा केटीकेटीहरू रोएको छ, तर नरो भन्छ, सम्पत्ति केही नझिक भन्छ, पूजा थालीमा पूजा राखेर अनि अग्निको पूजा गर्छ। गङ्गाधर शास्त्री पराजुलीले भन्नुभएको मलाई।